सर्पलाई बिख र मान्छेलाई इख लागेन भने काम हुँदैन भन्छन् भन्ने चाहिँ एउटा भन्ने चलन छ नि। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हामीमा इख हुन जरुरी छ, तर राम्रो खालको इख हुनु पऱ्यो। त्यो इखले चाहिँ अरूलाई पनि असर गर्नु भएन र आफूलाई चाहिँ इनर्जी दिनु पऱ्यो, आफूलाई चाहिँ ऊर्जा दिनु पऱ्यो, आफूलाई चाहिँ काम गर्ने क्षमता होइन, कसरी हुन्छ म यो गर्न सक्छु, गर्छु भन्ने किसिमको एउटा चाहिँ पोजिटिभ भाइब्स होइन। त्यो कारणले गर्दाखेरि म आज यहाँ आएको छु। यहाँ आएर उहाँसँग मजाले चाहिँ कुराकानी गर्नेछु गाइज, हजुरहरूलाई देखाउने पनि छु है। So yes guys, let's explore together. ल हेर्नुहोस्, उहाँले चाहिँ यसरी खुवाउनुहुन्छ परेवाहरूलाई।
नहीं यार, वो मन है।
खुशी मिलता है। हाँ,
ये बस हम ऊपर वाला के लिए है।
ऊपर वाला का।
हाँ, क्यों हम लोग वो दुनिया चाहते हैं, ये दुनिया तो 2-3 दिन का है ना, इसलिए कि ये थोड़ा, हाँ, ये चिड़िया का या कबूतर पर या कोई हैवानात पर कुछ खिलाएंगे ना, तो वो बदला वो अल्लाह ताला दे देगा, इंसान नहीं देता है, इसलिए।
सो जी, तो थोड़ा सा सेवा करने का, थोड़ा सा सेवा करने का। तो इसीलिए आप सेवा कर रहे हैं।
हाँ।
ल गाइस, चाचाजीले चाहिँ अब यो परेवालाई अझै नजिक लिएर आउँछु म, अर्कै तरिकाले यहाँ म्याजिक गर्छु भन्नुभएको छ। अब हेरौँ के गर्नुहुन्छ है त। उहाँ म आएको देखेर खुसी पनि हुनुभयो एकदमै होइन। हामी अरूलाई हेल्प गर्दाखेरि पनि हामी हाँस्नु पऱ्यो कि, अरूलाई हेल्प गर्दाखेरि हामी खुसी हुनु पऱ्यो कि। आफूले चाहिँ आफू भोको बसेर अरूलाई खुवाउनु पाएर अरूको हाँसो स्माइल देखेपछि हामीलाई चाहिँ खुसी आउनु पऱ्यो क्या, हाम्रो चाहिँ आत्मा हाँस्नु पऱ्यो है। प्रे है, प्रेयर, फिङ्गर क्रस गरेर प्रे गरौँ, सबै कुरा ठिक हुन्छ है त। अलराइट गाइस, सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई थाहै छ। म अब चाहिँ मेट्रो स्टेसनमा जाँदैछु। जहाँ समस्या त्यहाँ उपाय खोज्नु पऱ्यो हामीले चाहिँ गाइस है। So yes guys, keep going है त। अवश्य पनि हामी चाहिँ सफलतामा पुग्ने नै छौँ एक दिन है। हेलो एन्ड नमस्कार, गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु गाइस। सदाको जसरी म आज पनि उपस्थित भएको छु विथ कफी है। हजुरहरूले हजुरहरूको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला गाइस है। सो गाइस, वार्म welcome सबैजनालाई welcome भन्न चाहन्छु 75 दिनमा है त। So 75 days of 365 days guys, amazing amazing amazing, thank you very much है। सबैजनालाई welcome गर्न चाहन्छु। सदाको जसरी आजको दिन कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई देखाउने नै छु है। हेर्दै जानुहोला, साथ सहयोग सपोर्ट गर्दै जानुहोला है। सो गाइस, हजुरहरूलाई थाहै छ हिजो मैले 74सम्मको भिडियो अलरेडी अपडेट गरिसकेको छु युट्युबमा, गएर हेरेर साथ फिडब्याक दिन नभुल्नु होला है त। So feedback is very important guys है इन एभ्रिथिङ। सो फिडब्याकको हिसाबले म अगाडि बढ्नेछु र धेरै कुराहरू इम्प्रुभ गर्नुपर्ने कुराहरू पनि म डेली इम्प्रुभ गरिराखेको छु र अझै गर्नेछु। राइट गाइस, हजुरलाई थाहै छ आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मोटिभेसन कोट हालिसकेको छु, मोटिभेसन अफ the day है। सो आजको मोटिभेसन डे के छ भन्दाखेरि चाहिँ मोटिभेसन कोट्स के हो भन्दाखेरि आजको चाहिँ तपाईँको चाहिँ ट्रस्ट the process भन्ने छ है। प्रतिक्रियामा विश्वास राख्नुहोस् भने हो है। त्यसको मतलब चाहिँ जुन हाम्रो प्रोसेस हुँदैछ होइन, यात्रा जुन हाम्रो यात्रा छ त्यसमा भरोसा राख्नुहोस् भन्न खोजेको हो कि है। कुनै पनि काम हुन्छ कि होइन, आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निका पर्सि, हजुरले चाहिँ डिजर्भ गर्ने जे कुरा हो त्यो कुरा चाहिँ हजुरले पाउनुहुन्छ है। त्यसमा चाहिँ अलिकति समय लाग्न सक्ला अथवा छिटो हुन सक्ला, कसैलाई छिटो हुन सक्ला, कसैलाई ढिलो हुन सक्ला। त्यो चाहिँ सबै कुरा तपाईँको चाहिँ प्रतिक्रियामा अथवा तपाईँको काम कारोबारमा होइन भर पर्ने कुरा हो है त। सो त्यो कारणले गर्दाखेरि चाहिँ तर सिस्टमलाई चाहिँ, तर जुन प्रोसेस छ त्यसलाई चाहिँ विश्वास गर्नुहोस्, हुन्छ है त। युनिभर्स is very fair है, त्यो भन्न खोजेको गाइज। राइट, सो आजको मोटिभेसन कोट पनि सुनिसक्नुभयो गाइज। आज म जाँदैछु भिलाजु मल है त। आज म जान्छु भिलाजु मल है। भिलाजु मल गइसकेपछि भिलाजु र हायत प्लाजा म कभर गर्ने कोसिस गर्छु। बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु है। हजुरहरूलाई चाहिँ अप टु डेट राख्ने छु गाइज है। Until that keep watching. Thank you very much guys, have a good time. हजुरहरूको दिन शुभ रहोस् है त। Let's make it our 75 days, so one of the successful days guys है त। So 75 days of 365 days guys, yes, let's go. Good morning साथीहरू, म जाँदैछु भिलाजु मल है, ड्युटी जाँदैछु गाइज है, हजुरहरूलाई थाहै छ। सो रमाइलो छ मौसम चाहिँ नि है, एकदम घमाइलो मौसम छ। So let's go and explore आजको दिन कस्तो हुन्छ गाइज है। आशा छ सदाको जसरी आजको दिन पनि रमाइलो हुनेछ है। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, भिडियोहरू कस्तो लागिरहेको छ? 74 दिनसम्मको भिडियोहरू अलरेडी अपडेट भइसकेको छ, अपलोड भइसकेको छ guys. Every day vlog is keep coming guys है। हरेक दिन एउटा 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 हरेक दिन एउटा एउटा भ्लग आइरहेको छ। भ्लग मात्रै नभएर मैले चाहिँ धेरै कुराहरू मोटिभेट गर्ने कोसिस गरिराखेको छु हजुरहरूलाई होइन, डेली रुटिनहरू देखाएर। अनि जस्तोसुकै समय परिस्थिति आए पनि हामीले त्यही हिसाबले चाहिँ हाम्रो चाहिँ प्लानलाई मोडेर त्यसको चाहिँ धेरैभन्दा धेरै फाइदाहरू चाहिँ लिन सकिन्छ भन्ने कुरा मैले इक्जाम्पल, रियल इक्जाम्पल 74 डेसम्म मैले हजुरहरू सबैजनालाई दिने कोसिस गरेर दिएको छु। हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। अनि तपाईँले चाहिँ कसरी भिडियो चाहनुहुन्छ, हजुरहरूको फिडब्याक दिनु होला। र हजुरहरूको फिडब्याक अनुसार फेरि म चाहिँ भिडियो बनाएर चाहिँ हजुरहरूलाई चाहिँ पस्किनेछु है। That's how we gonna grow guys. Help each others guys, grow together है। Help each others grow together guys. हजुरहरूलाई थाहै छ म मेट्रोमा जान्छु। मेट्रो स्टेसन चाहिँ नजिकै छ, 2 मिनटको बाटो मेरो रुमबाट है त। Just 2 minute guys. Alright, ल अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। After that keep watching guys है त। Thank you guys. Alright guys, so metro पनि आउने म पनि आउने भएको छ है, ठ्याक्कै राइट टाइमिङ गाइज है। Let's go, let's go guys.
Hello.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अझ चाहिँ स्टेसनबाट बाहिर निस्किसकेको छु है। सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु guys. Look at the view है, बिहानको भ्यू यस्तो चाहिँ नि ब्युटिफुल छ। बिहानको चाहिँ नि भाइब्स सुनसान छ गाइज है। आकाश हेर्नुहोस्, आकाश है, भिलाजुमा एकदम एट्र्याक्टिभ म्यानमेड स्काई है त। ल अब बाँकी के हुन्छ कसो हुन्छ, किप वाचिङ गाइज। गाइज मलाई चाहिँ भिलाजुमा यो फाउन्टेन एकदम मनपर्छ है, हजुरलाई म देखाउन चाहन्छु, हेर्नु होला है। म जहिले आउँदाखेरि पनि यो हेरेर आउँछु, देखेर आउँछु है, मलाई एकदम मनपर्छ। So I want to have similar fountain अथवा योभन्दा अझै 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 बेहतर पनि, अझै राम्रो पनि हुनसक्छ होइन। घर बनाउँदाखेरि एउटा फाउन्टेन घरको अगाडि टक्क राख्ने मेरो चाहिँ प्लान छ है त guys. Wow, look at the beautiful flowers guys. यो के रहेछ? Alright guys, देख्न सक्नुहुन्छ म आज भिलाजु आएको थिएँ। भिलाजुपछि हायत प्लाजा जान्छु र हायत प्लाजाको र यो भिलाजुको जुन बिच छ देख्न सक्नुहुन्छ होइन, यो बिचमा चाहिँ यहाँनिर चाहिँ एकदमै बुढो बाजे चाहिँ धेरै पहिलादेखि 10औँ 11औँ महिनादेखि चाहिँ उहाँले चाहिँ परेवालाई खाना खिलाएर बस्नु भएको छ। मैले एकचोटि भिडियो बनाएको थिएँ लास्ट टाइम, तपाईँले कतिजनाले हेर्नु भएको छ है, त्यो भिडियो एकदमै राम्रो भ्युज पनि गएको थियो है। त्यहाँनिर चाहिँ मैले भनेको थिएँ उहाँले चाहिँ यसरी चाहिँ खुवाउने प्यासन यस्तो उस्तो होइन, धेरैजनाले हेर्नुभयो। र चाहिँ उहाँहरूले चाहिँ एक दुईजना साथीहरूले मलाई के भन्नुभयो, उहाँ गएर भिडियो बनाएर उहाँको बुझ्नुहोस्, उहाँको राय के रहेछ, कसरी चाहिँ किन चाहिँ यसरी गर्नुभएको रहेछ भनेर चाहिँ बुझ्न लगाउनु भयो। त्यो कारणले गर्दाखेरि म आज यहाँ आएको छु। यहाँ आएर उहाँसँग मजाले चाहिँ कुराकानी गर्नेछु गाइज, हजुरहरूलाई देखाउने पनि छु है। So yes guys, let's explore together. ल हेर्नुहोस्, उहाँले चाहिँ यसरी खुवाउनुहुन्छ परेवा, परेवालाई। धेरै परेवाहरू छन् है। सो चाचाजी भनेर भन्न चाहन्छु। चाचाजी सलाम वालेकुम, मेरे को पहचाना आप?
हाँ, एक दिन
मैं अभी वीडियो, हाँ एक दिन आया था ना लास्ट टाइम। हाँ ओके, मैं वीडियो बनाया था उस टाइम पे और मैं यूट्यूब पे डाला था। बहुत सारे लोगों ने मेरे को पूछा, चाचा के साथ फिर जाओ और पूछो क्यों चाचा जी ये परेवा को खाना खिलाता है, घर पे सो के क्यों नहीं बैठता है उसका, ऐसा बोलता है। तो बड़े बोलिए क्यों कर रहे हैं आप, बोलिए थोड़ा सा कुछ बोल सकता है?
नहीं यार, मन है।
खुशी मिलता है। हाँ,
ये बस हम ऊपर वाला के लिए है।
ऊपर वाला के।
हाँ।
सो
क्यों हम लोग वो दुनिया चाहता है, ये दुनिया तो 2-3 दिन का है ना।
जी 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 जी।
इसलिए कि ये हाँ, चिड़िया का या कबूतर पर या कोई हैवानात पर कुछ खिलाएंगे ना, तो वो बदला वो अल्लाह ताला दे देगा, इंसान नहीं देता है।
तो थोड़ा सा सेवा करने का, थोड़ा सा सेवा करने का।
इसलिए हाँ।
तो इसीलिए आप सेवा कर रहे हैं। तो गाइस प्लीज आप लोग भी थोड़ा देखो, चाचा जी का बात सुनो और आप लोग भी कुछ सकता है, कितना सकता है, आप जितना सको उतना करो। Okay guys, so that's what I am gonna say to you.
राइट, सो देखिसक्नुभयो होइन, चाचाले चाहिँ उ गर्नुभएको छ। म चाचालाई फेरि अहिले मैले जति सक्छु त्यति फेरि उहाँ दिन चाहन्छु। ओके गाइज, सो चाचा जी, लास्ट टाइम मैं दिया था, आप खाना खरीद करके दिया, तो फिर भी अभी भी आज भी मैं थोड़ा कुछ देना चाहता हूँ आपको। ये रख लीजिए, ओके। और ये रख के आपको ये, हाँ।
दवा में खैरियत करेंगे।
जी जी, thank you very much. मैं और भी दूंगा, आते आते वक्त आपके साथ मिलूंगा, मिलके मैं क्योंकि आपके साथ जो मिलता हूँ ना, इतना खुशी लगता है ना मेरे को।
अच्छा अच्छा।
आप बोलो मत, ओके।
थोड़ा और नजदीक लेके आएंगे सामान।
किसको?
कबूतर को।
और नजीक कैसे लेगा? हाँ, आपका तो पूरा मान जाएगा ना, जो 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 आप बोलेगा वो मानेगा ना ये लोग। ल गाइस, चाचाजीले चाहिँ अब यो परेवालाई अझै नजिक लिएर आउँछु म, अर्कै तरिकाले यहाँ म्याजिक गर्छु भन्नुभएको छ। अब हेरौँ के गर्नुहुन्छ है त। उहाँ म आएको देखेर खुसी पनि हुनुभयो एकदमै होइन। ल हेर्नुहोस् यहाँ कबुतर यहाँ छुन पनि मिल्दो रहेछ, केही डराउँदैनन् यिनीहरू। अब ल हेर्नुहोस्, अब यहाँले म्याजिक देखाउँछु भन्नुभयो है। ल अब हेर्नुहोस् है म्याजिक। ओके, वो दाना डालेगा। Good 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 good. ल गाइस, देख्न सक्नुहुन्छ कबुतरलाई दाना डाल्नु भएको छ। अरे, डर गया, डर गया, डर गया।
वो तुमसे डरता है।
आपसे तो इधर ही आता है। ल गाइस, देख्न सक्नुहुन्छ चाचाजीले म्याजिक गर्नुभएको छ। यो चाहिँ चारो सारो हालेर सबै कुराहरू है, एकदमै खुसी लाग्यो। यहाँनिर चाहिँ पानीको भाँडो छ, देख्न सक्नुहुन्छ, पानी खानको लागि चाहिँ आउँछन् यहाँ है। चलो चाचा जी, अभी मैं चलता हूँ, फिर मिलेंगे। ओके जी, बहुत शुक्रिया आपका, आपका थोड़ा टाइम दिया मेरे लिए, thank you very much. फिर मिलेंगे। ओके
ओके।
ओके, खुदा हाफिज जी, thank you very much. Alright guys, so म चाहिँ अब जान चाहन्छु, हायत प्लाजा जान्छु। हायत प्लाजा गएर चाहिँ बाँकी कुराहरू चाहिँ अब हजुरहरूलाई देखाउने नै छु। ल हेर्नुहोस्, पुरै यस्तो गर्नुभएको छ, पुरै यस्तो गर्नुभएको छ, पुरै पानी सानी लिएर है, यसरी चाहिँ सेवा गरेर बस्नुभएको छ। मैले लास्ट टाइम पनि तपाईँहरूलाई भिडियो बनाएको थिएँ एकचोटि, कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने हेरेर चाहिँ त्यसबाट पनि केही सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र आज पनि म आएँ, मैले सकेको उहाँलाई हेल्प गरेँ, केही खाना किनेर खुवाउनुहोस् भनेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ मैले हेल्प गरेँ है। उड्न सक्दैन है क्या हो भनेको, उड्न सक्ने रहेछ, तर बिस्तारै बिस्तारै हिँडेको रहेछ, ठिक छ। अलराइट गाइस, सो देखिसक्नुभयो उहाँले के भन्नुभयो भन्दाखेरि अब हामी यहाँ कति नै बाँचिन्छ होइन, अब माथि गएपछि त स्वर्गको बास हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म अहिलेदेखि चाहिँ म के गरिरहेको छु त हेल्प गरिरहेको छु भनेर भन्नुहुन्छ कि उहाँले भन्न खोजेको मतलब चाहिँ मैले त्यसरी बुझेको छु। हजुरहरूले कसरी बुझ्नुभयो उहाँले भनेको कुरा मलाई चाहिँ कमेन्टमा लेख्नु होला है। त्यही त गाइज, हामीमा हेल्पिङ नेचर हुनुपर्ने छ के। हामीले चाहिँ एकअर्कामा हेल्पिङ नेचर गरेर एकअर्काले हेल्प गरेर होइन, साथ सहयोग गरेर अगाडि बढ्न सकिन्छ अथवा खुसी पाउन सकिन्छ होइन भन्ने चाहिँ कुरा चाहिँ उहाँ चाचाजीले दिनुहुन्छ। उहाँ चाहिँ पाकिस्तानबाट हुनुहुन्छ है। एकदमै यस्तो धर्म कर्ममा एकदमै विश्वास गर्नुहुँदो रहेछ। धर्म कर्ममा विश्वास गरेको भएर, एकदमै धर्म कर्ममा विश्वास गरेको भएर यो सबै कुराहरू गर्दै हुनुहुँदो रहेछ। सेवा सुविधा है, सेवा नै धर्म हो है गाइज, सेवा नै धर्म हो गाइज, सेवा नै धर्म है त। ल देखिहाल्नुभयो, उदाहरण पनि मैले देखाइहालेँ तपाईँहरूलाई। सेवा नै धर्म हो, सेवा गर्नु पऱ्यो, सेवा गर्नुहोस्। कोही जसको सेवा गरे नि हुन्छ होइन, यसको गर्ने यसको नगर्ने भनेर हुँदैन, जसको सेवा गरे नि हुन्छ, सेवा गर्नुहोस्, सेवा नै धर्म हो है त। राइट, ल हेर्नुहोस् यस्तो प्राकृतिक, हेर्नु त यो ग्रिनरी, यो हरियाली देखेपछि मलाई कस्तो मनपर्छ गाइस है। Look at this, so beautiful guys, so beautiful है त। ल अब म हायत प्लाजा जान्छु, बाँकी के हुन्छ हजुरहरूलाई देखाउँछु है त। Right guys, stay tune. Guys, हजुरहरू कतिजनाले चाहिँ हेर्नु भएको छ एस्पायर पार्कको भिडियो। त्यो माथि गएर मैले चाहिँ त्यो पार्क देख्नु भएको छ नि, त्यो पार्कभन्दा माथिपट्टि गएर पुरै यो यो पुरै एरियाको मैले स्पायर पार्कको भिलाजुमा मैले चाहिँ भिडियो बनाएको छु, फुल भिडियो फुल भ्लग बनाएको छु गाइस है। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है। मैले चाहिँ मेरो एम भनेको कतारलाई चाहिँ एक्सप्लोर गर्ने होइन, नेपालमा अथवा जहाँ संसारको जुनसुकै कुनामा पनि तपाईँहरू बसे पनि हजुरहरू सबैजनाले चाहिँ कतारको बारेमा चाहिँ जान्नु इच्छुक व्यक्तिहरूले चाहिँ यहाँको बारेमा बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ भनेर मैले यो गरिरहेको छु है त गाइस। अलराइट, बचेको समयलाई युटिलाइज गरेर। Alright, so let's go Hyatt Plaza now है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अहिले घर जाँदैछु ड्युटी सकेर है। भिलाजु मलबाट चाहिँ मेट्रोमा जान्छु है त। Alright guys, thank you very much guys. देख्न सक्नुहुन्छ घाम लागिरहेको छ अहिले पनि है। कति तपाईँको चाहिँ 4 बज्न लाग्यो, घाम मजाले लागिरहेको छ, आनन्द छ, बिजी छ मल है। त्यस्तो किसिमको खासै त्यस्तो किसिमको कुनै पनि अवरोध छैन है, एकदम बिजी देख्न सक्नुहुन्छ। सो यस्तो बिजी हुनु नै राम्रो हो कि हाम्रो लागि चाहिँ होइन। अब माहौलहरू ठिक हुँदै गइरहेको छ सबै कुराहरू है। आशा छ अब यो कन्टिन्यू हुन्छ, सबै कुराहरू नर्मल हुन्छ, राम्रो हुन्छ है गाइज। प्रे है, प्रेयर, फिङ्गर क्रस गरेर प्रे गरौँ, सबै कुरा ठिक हुन्छ है त। अलराइट गाइज, सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई थाहै छ। म अब चाहिँ मेट्रो स्टेसनमा जाँदैछु, मेट्रोबाट जान्छु है। बिल्डिङ देख्न सक्नुहुन्छ है। मेट्रो स्टेसनबाट चाहिँ सरर अजिजिया मेट्रो स्टेसन गोल्ड लाइनबाट चाहिँ अलसाद जान्छु है त। भिलाजु गाइस है, भिलाजु र हायत प्लाजा आज कभर गरेँ। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। हाम्रो दिन चाहिँ हरेक दिन एकदम प्रोडक्टिभ तरिकाले चाहिँ एक मिनट पनि वेस्ट नगरिकन हामी चाहिँ इन्भेस्ट गरेका छौँ। यसको रिजल्ट चाहिँ आउँछ पक्कै पनि भेरी सुन है त guys. Alright, stay tune guys, thank you very much. Alright guys, let's eat lunch है। यो चाहिँ मेरो लन्च हो गाइस है। चिकनको र त्यो इसाराको सुप बनाएको आज, इसाराहरू साग हालेर है। Let's eat. Alright guys, देख्न सक्नुहुन्छ आज पनि म चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ निस्किसकेको छु। मेरो रुम चाहिँ यही हो, रुमकै नजिकै इन्डोर एक्सर्साइज गाइस है त। सो यो ठाउँ space, this is the space I'm gonna utilize. यो स्पेस मैले चाहिँ आज युज गर्दैछु। यता स्टेयरहरू छ, स्टेयरमा पनि तलमाथि गर्ने, अनि प्लस यहाँ चाहिँ यो रोप स्केटिङ गर्ने है, स्किपिङ गर्ने है। त्यसपछि बाँकी कुराहरू चाहिँ हेर्दै जानुहोस् है त। Alright guys, let's go, don't stop yeah.
Yeah. Stacks taller than the skyline, touch the clouds. Chain so heavy, neck dripping, make it loud. VIP velvet ropes, living life so wild. Pockets looking pregnant, my money birthed a child. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling, engine spit flame. Whole squad got vision, we in our own lane. Wrist doing laps like Olympic torch. Flip the hustle mountaintop, no need for the porch. Paper chase faster than a racehorse. Pocket rocket tuck, you don't want this force. Night turning lava, streets on fire. Energy explosive, push it higher. Diamonds dancing crazy, no liar. We own the night, city saviors admire. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling, engine spit flame. Whole squad got vision, we in our own lane. Money monopoly, the block is embossed. Took the L's and turned them to a win-loss cost. Cash machines humming, bands ain't soft. Street dreams package, no matter the cost. Yeah. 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 Stacks taller than the skyline, touch the clouds. Chain so heavy, neck dripping, make it loud. VIP velvet ropes, living life so wild. Pockets looking pregnant, my Doing laps like Olympic torch. Flip the hustle mountaintop, no need for the porch.
Alright guys, देख्न सक्नुहुन्छ आज पनि मैले इन्डोर एक्सर्साइज गरेँ है। घरमै बसेर पनि, बाहिर कतै जान नपाए पनि, कहिले इभिनिङ वक घर वरिपरि त कहिले चाहिँ यो ठाउँ स्पेस युटिलाइज गर्दै यहीँनिर एक्सर्साइज गरिरहेको छु गाइस। अनि त्यहाँनिर मेरो लिफ्टको नजिकै पनि एक्सर्साइज गर्ने ठाउँ छ, हजुरले देखिसक्नुभयो। कहिले त्यहाँ कहिले यहाँ होइन, यसरी चाहिँ गरेर चाहिँ एक्सर्साइज गरिरहेको छु गाइस है त। So this is called utilizing the time है त गाइस। म्याक्सिमम् पोसिबल वेमा चाहिँ युटिलाइज गरेर चाहिँ इन्डोर एक्सर्साइज गरेर चाहिँ हेल्दी रहन चाहिँ यसले चाहिँ हेल्प गर्छ हामीलाई है त गाइस। सो यस, जहाँ चाहिँ समस्या त्यहाँ उपाय है त, जहाँ समस्या त्यहाँ उपाय खोज्नु पऱ्यो हामीले चाहिँ गाइस है। So yes guys, keep going है त। अवश्य पनि हामी चाहिँ सफलतामा पुग्ने नै छौँ एक दिन है, आज नभए पनि एक दिन पुग्नेछौँ है त। Right guys, yes, that's what we want, man. Let's go. Guys, let's eat dinner है। आज चाहिँ मलाई ढिँडो खान मन लाग्यो, त्यही भएर चाहिँ यहाँ चिकन ढिँडो मगाएको है गाइस। यल्ला, let's eat. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। So guys, day 75 of 365 days पनि सक्सेसफुल्ली कम्प्लिटेड भयो भन्न चाहन्छु। हजुरहरूको साथ सहयोग सपोर्ट माया र हजुरहरूले दिएको जुन इनर्जी, ऊर्जा, इच्छा, आकाङ्क्षा, जाँगर जुन छ त्यसलाई युज गरेर मैले आज पनि तपाईँले देख्न सक्नुहुन्छ भिलाजु मल गएँ है। भिलाजु मल गइसकेपछि भिलाजु मल अनि हायत प्लाजा कभर गर्ने क्रममा हजुरहरूले देखिसक्नुभयो, मैले चाहिँ त्यो एकजना बुढो बाजेलाई फेरि पनि मैले आज भेटेँ र आज पनि मैले उहाँलाई चाहिँ केही मेरो तर्फबाट जति सक्छु त्यति चाहिँ सहयोग गर्ने कोसिस मैले गरेँ है। उहाँले चाहिँ दाना कि लास्ट टाइम मैले दिएको चाहिँ रकमले चाहिँ उहाँले चाहिँ दाना किनेर खुवाउनु भएछ, मलाई खुसी लाग्यो। उहाँले चाहिँ यो गरेको देख्दाखेरि मलाई पनि एकदमै इनर्जी आइराखेको छ भित्रदेखि र उहाँले चाहिँ किन गर्नुभयो यो भनेर सबै कुराहरू मैले तपाईँलाई भनिसकेँ र उहाँले त्यस्तै एक्सप्लेन गरे हिसाबले तपाईँले देखिसक्नु भएको छ है। सो गाइज, त्यस्तो किसिमको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ र त्यस्तो किसिमको एउटा हेल्पिङ नेचर होइन, त्यस्तो किसिमको जेनेरियस एउटा ह्याबिट हामीमा हुनु जरुरी छ है त गाइज। किनभने हामीमा जुन कुरा हामीमा प्राप्त भएको छ त्यो कुरा हामीलाई मात्रै नभएर अरू कसैलाई पनि हामीले हेल्पिङ गऱ्यो भने हामी अरूलाई हेल्प गर्दाखेरि पनि हामी हाँस्नु पऱ्यो कि, अरूलाई हेल्प गर्दाखेरि हामी खुसी हुनु पऱ्यो कि, आफूले चाहिँ आफू भोको बसेर अरूलाई खुवाउनु पाएर अरूको हाँसो स्माइल देखेपछि हामीलाई चाहिँ खुसी आउनु पऱ्यो क्या, हाम्रो चाहिँ आत्मा हाँस्नु पऱ्यो है। त्यस्तो किसिमको चाहिँ एउटा भावना हामीमा हुन जरुरी छ गाइज है। Don't be jealous है। कसैले प्रगति गरेको देखेर, कसैले उन्नति गरेको देखेर तपाईँहरू जेलस नहुनु होला है त। किनभने त्यो मेहनत उहाँले गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो त्यहाँ त्यो ठाउँमा आउन सफल हुनुभएको हो। तपाईँले पनि सेम कपी गर्न परेन अथवा सेम गरे पनि उहाँले गर्नुहुन्छ भने मैले किन गर्न सक्दिनँ, त्यस्तो किसिमको एउटा मोटिभेसन चाहिँ लिएर अगाडि बढ्नु होला, त्यसले चाहिँ तपाईँलाई फाइदा गर्छ है त। सो हेल्दी इगो हुन जरुरी छ मान्छेमा है। तर चाहिँ इगो दुई प्रकारको हुन्छ, एउटा हेल्दी, अनहेल्दी। हामीसँग हेल्दी इगो हुनु बाँकी छ भनेको चाहिँ स्वास्थ्यवर्धक इगो हुन जरुरी छ है। सो इख सर्पलाई इख र मान्छेलाई, के अरे, सर्पलाई बिख र मान्छेलाई इख लागेन भने काम हुँदैन भन्छन् भन्ने चाहिँ एउटा भन्ने चलन छ नि। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हामीमा इख हुन जरुरी छ, तर राम्रो खालको इख हुनु पऱ्यो। त्यो इखले चाहिँ अरूलाई पनि असर गर्नु भएन र आफूलाई चाहिँ इनर्जी दिनु पऱ्यो, आफूलाई चाहिँ ऊर्जा दिनु पऱ्यो, आफूलाई चाहिँ काम गर्ने क्षमता होइन, कसरी हुन्छ म यो गर्न सक्छु, गर्छु भन्ने किसिमको एउटा चाहिँ पोजिटिभ भाइब्स होइन, पोजिटिभ इनर्जी है, त्यस्तो किसिमको चाहिँ इनर्जी भित्रैबाट आउनु पऱ्यो। त्यस्तो किसिमको चाहिँ के अरे इख चाहिँ हुनुपर्छ है त guys. So yes guys, we will not stop है। कन्टिन्युसली हामी चाहिँ 75 डेजसम्म आइसकेका छौँ र हाम्रो लक्ष्य भनेको चाहिँ तपाईँहरूलाई थाहै छ 365 दिन। आज 75औँ दिनमा हामी प्रवेश गरियो र 75 दिनको यो लास्ट क्लिप मैले अहिले सुट गर्दैछु, which is successfully completed भन्न चाहन्छु। अलराइट गाइज, आजको भ्लग कस्तो लाग्यो हजुरलाई हेरेर अनेस्ट फिडब्याक दिन नभुल्नु होला गाइज है। त्यो हजुरको फिडब्याकको हिसाबले म आउँदा आउँदा चाहिँ भिडियोहरू, आउँदा आउँदो भ्लगहरू चाहिँ अझै राम्रो गर्ने चाहिँ कोसिस मैले चाहिँ गर्नेछु है त गाइज। सो यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु गाइज। स्टे हेल्दी, स्वस्थ रहनुहोला, बिजी रहनुहोला, खुसी रहनुहोला guys. Thank you very much भन्न चाहन्छु। Thank you very much for your love guys. Love you all है त। Alright, thank you very much guys.